मान्छे अगाडि आयो।
मलाई यो मानेमा धेरै खुसी लागिरहेको छ। खेलाडीहरू उत्पादन गर्ने सिलसिलामा पनि यो चाहिँ क्लबले धेरै महत्त्वपूर्ण चाहिँ कार्यक्रम गरेको छ। गण्डकी प्रदेशको राजधानी पोखरामा चाहिँ खेलकुदको अथाह सम्भावना छ र यसैलाई मध्यनजर गरेर क्लबले जुन खालको एक्टिभिटिजहरू वर्षेनी गर्दै आइरहेको छ, यसले यो क्लबको साख पनि बढेको छ र गण्डकी प्रदेशको राजधानी पोखरालाई एउटा खेलकुदको पनि राजधानीको रूपमा विकास गर्नको लागि पनि महत्त्वपूर्ण योगदान पुगेको छ भन्ने मलाई लाग्छ।
धन्यवाद संस्थाका सचिव डिबिजीलाई। टाइगर ग्रुप अफ पोखरा नेपालद्वारा आयोजित एनसेल पाँचौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2081 को हामी पूर्व सन्ध्यामा आज यहाँ हामीले ट्रफी अनावरण गर्ने कार्यक्रममा छौँ। यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका सामाजिक विकास युवा तथा खेलकुद मन्त्री माननीय बिन्दु कुमार थापाज्यू, मञ्च आसीन विशिष्ट महानुभावहरू, पत्रकार साथीहरू, खेलाडीहरू, आयोजक साथीका सम्पूर्ण पदाधिकारी तथा सदस्य साथीहरू, यहाँ उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू, यहाँहरू सबैलाई संस्थाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद र अभिवादन व्यक्त गर्न चाहन्छु। विशेषतः टाइगर कप पोखरा नेपालले आज यो पाँचौँ संस्करणमा आइपुग्दा यहाँहरूकै साथ, सहयोग, सल्लाह र सुझावले गर्दा आज हामी यो पाँचौँ एनसेल प्रतियोगिता टाइगर कप प्रतियोगिता गर्न सफल भएका छौँ। वास्तवमा मलाई गर्व लाग्छ। नेपालको राष्ट्रिय खेल भलिबल हो। भलिबललाई गण्डकी प्रदेशको राजधानी पोखरामा यसलाई पर्यटन राजधानीको रूपमा घोषणा गरिसकेपछि पनि पर्यटन सँगसँगै खेलकुदलाई पनि जोड्नुपर्छ भन्ने अभिप्रायले हामीले यो अन्तर्राष्ट्रिय लेभलको आमन्त्रित महिला पुरुष भलिबल प्रतियोगिता आयोजना गरिरहेका छौँ। यहाँहरूलाई जानकारी छ, यो प्रतियोगितालाई वास्तवमा सङ्घीय सरकार, गण्डकी प्रदेश सरकार र स्थानीय सरकारबाट धेरै सहयोग भएको छ। वास्तवमा सहयोग भन्ने भन्दा पनि हामीलाई अलिकति भए पनि एउटा हौसला ऊर्जा प्रदान गरिराख्नु भएको छ। अब भर्खरै मात्रै आजका प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ कि अब आउने बजेटमा यसलाई हामीले वृद्धि गर्दैछौँ भन्नुभएको छ। हामीलाई खुसी पनि लागेको छ। गण्डकी प्रदेश खेलकुद परिषदले पनि हामीलाई धेरै सहयोग गरेको छ। नेपाल भलिबल सङ्घको संयोजनमा मुख्य भूमिकाको रूपमा, मुख्य प्रायोजक रूपमा एनसेल, समन्वयको रूपमा सुशील मिडिया प्राली लगायत धेरै सरकारी निकाय तथा सङ्घ संस्थाहरूले यस प्रतियोगितालाई सहयोग गर्दै आउनु भएको छ। यो प्रतियोगितामा महिलातर्फ 6 टिम, पुरुषतर्फ 6 टिम सहभागी छ भने यसलाई विभिन्न क्षेत्रबाट विधागत पुरस्कार किन नहोस्, प्रथम, दोस्रो, तेस्रो पुरस्कार किन नहोस्, धेरै सङ्घ संस्थाहरूले पुरस्कार पनि प्रायोजन गरेर सहयोग गर्नुभएको छ। स्वदेशमा विदेशमा रहनुहुने सबै खेलप्रेमी, भलिबल प्रेमी सबै साथीहरूलाई, महानुभावहरूलाई संस्थाको तर्फबाट धेरै नमन गर्न चाहन्छु। र भोलिबाट सुरु हुने यस प्रतियोगिताको हामी अन्तिम तयारीमा पुगेका छौँ। यहाँले देखिसक्नु भएको छ, सबै मिडियाका साथीहरूले हेरिसक्नु भएको छ। अब हाम्रो केही कामहरू मात्रै बाँकी छ। हामी साँझसम्म सबै व्यवस्थापन हामी सक्नेछौँ र आज 5:30 बजे टेक्निकल कमिटीको बैठक बसेर हामीले टाइसिट सार्वजनिक गर्नेछौँ। यहाँहरूले सुन्नुहुन्छ पक्कै पनि टिकट अहिले यो पटक आयोजकले नै उठाउनेछ र फाइनलमा ई सेवा मार्फत अनलाइन सिस्टममा हामीले टिकट काटिसकेका छौँ र वितरण पनि भइसकेको जानकारी यहाँहरू समक्ष म राख्न चाहन्छु। र भोलि 1:30 बजे नेपाल सरकारका सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय प्रीति सुब्बा गुरुङबाट उद्घाटन हुने यो प्रतियोगितामा यहाँहरू सबैलाई उक्त प्रतियोगिता हेर्नको लागि संस्थाको तर्फबाट आयोजकले हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छ र यो प्रतियोगितालाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि यहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै सहयोग गर्नुभएको छ। विशेष गरेर मिडियाकर्मी साथीहरूले आज पाँचौँ संस्करणमा आइपुग्दा हामीलाई थुप्रै कुराहरू राय सल्लाह सुझाव पनि दिएर आज यो संस्थालाई यो ठाउँमा पुर्याउन हामी सफल भएका छौँ। छोटो समय भए पनि आज नेपालको राष्ट्रिय खेल भलिबललाई उद्धार गर्नुपर्छ भन्ने अभिप्रायले यो पोखराको यो रङ्गशालामा ओपनमा हामीले यो प्रतियोगिता सञ्चालन गरिसकेका छौँ र गर्न लागिरहेका छौँ र छैटौँ संस्करणमा पक्कै पनि सरकारले यो कुरालाई अलिकति ध्यान दिनेछ। मन्त्रीज्यूप्रति म एकदम विनम्र अनुरोध गर्न चाहन्छु। यो इन्डोर प्रतियोगिता हामीले आउटडोरमा खेलाएका छौँ। हुँदा इन्डोरमा धेरै दर्शक महानुभावहरू अट्न सक्नुहुन्न, तथापि पनि हामी यो आउटडोरमा पनि गत साल हामीले दर्शक महानुभावहरूलाई खुला रूपमा टिकट काटेर हेर्न पनि हामीले दिन सकेनौँ, किनभने भिड बढी भएको कारणले। यसको वरिपरिको लेआउटको आधारमा यसको क्षमता जम्मा 7000देखि 8000सम्म हुनेछ। अब बस्न पनि कठिनाइ भएको कारणले गत साल हामी धेरै असुविधाजनक तरिकाले पनि खेल हेराउन सफल भएका छौँ। यो पटक हामीले केही अस्थायी प्याराफिट थपेर केही थाई प्याराफिट माथि पनि माटोले पुरेर अलिकति चक्लाबन्दी गरेका छौँ। यसैलाई नै हामीले एडजस्ट गरेर यो प्रतियोगिता सञ्चालन गर्नेछौँ। यो प्रतियोगितालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न लागि सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो ट्रफी अनावरण कार्यक्रम यहीँ सकिएको घोषणा गर्छु। धन्यवाद। जय खेलकुद, जय टाइगर ग्रुप अफ पोखरा नेपाल। नमस्कार।